ब्रह्माण्डको अन्तिम किनारसम्म पुग्न सम्भव छ? आज हामी यो विषयमा जानकारी दिँदैछौँ। समय, स्पेस र पदार्थ यी तिनै विषयहरू ब्रह्माण्डका हिस्सा हुन्। अर्को शब्दमा भन्ने हो भने ब्रह्माण्ड नै सम्पूर्ण हो। हामीले सोचेभन्दा अनन्तसम्म र देखेभन्दा अनन्तसम्म सबै सबै ब्रह्माण्डमै समाहित छ। हामी सबैको साझा घर अर्थात् पृथ्वी र ब्रह्माण्डको एउटा यति धेरै सानो हिस्सा हो कि जसलाई आधुनिक गणितले नाप्न मुस्किल पर्छ। ब्रह्माण्डको मिल्की वे भन्ने ग्यालेक्सीमा सूर्यसहित 200 अर्ब ताराहरू अटाएका छन्। एउटै आकाशगङ्गामा 200 अर्ब तारा अटाउँछन् भने यस्ता आकाशगङ्गाहरू चाहिँ ब्रह्माण्डमा कति होलान्? यसको जवाफ हो, हाम्रो ब्रह्माण्डमा अर्बौं आकाशगङ्गाहरू छन्। ब्रह्माण्डको फैलावट 90 अर्ब प्रकाश वर्ष रहेको आकलन गरिएको छ। यो ब्रह्माण्डमा हाम्रो पृथ्वी एउटा कण बराबर मात्रै छ। यो हाम्रो साझा घर पृथ्वीमा मानिसले आफ्ना आवश्यकता पूरा गर्न विभिन्न खालका सुख सुविधाहरू विकास गरेको छ। अब तपाईँ केही मिनेट आफ्ना सबै कुराहरू बिर्सेर अँध्यारो र खुला आकाशमा हेर्नुहोस् त। कालो आकाशमा ससाना सेता मसिना बिन्दुहरू जस्ता असङ्ख्य तारा पक्कै देख्नुभयो होला। रातको समयमा आकाशमा हामी जति पनि ताराहरू देख्न सक्छौँ ती ताराहरू मिल्की वे ग्यालेक्सीको एक सानो हिस्सा मात्रै हो। मिल्की वे ग्यालेक्सीमा हाम्रो सौर्य प्रणाली यहाँनिर छ। रातको समयमा हामीले यही क्षेत्रको सानो हिस्सा मात्रै देख्न पाउँछौँ। भनेपछि सोच्नुहोस् त, यो मिल्की वे भन्ने ग्यालेक्सी कति धेरै ठुलो रहेछ। यो ब्रह्माण्डमा मिल्की वे भन्ने ग्यालेक्सीको हिस्सा वा अस्तित्व चाहिँ कस्तो होला अनुमान गर्न सक्नुहुन्छ? आजको श्रृङ्खलामा हामी यो ब्रह्माण्डको अन्तिम किनारसम्म वा अन्तिम बिन्दुसम्मको यात्रा गर्नेछौँ। यात्राका लागि तपाईँहरू तयार भएर बस्नुहोस्, किनभने हाम्रो यात्रा निकै रोमाञ्चक हुनेछ। कल्पनासम्म गर्न नसकिने विशेषता भएका ग्रहहरू, ताराहरू पार गर्दै हामी अब अर्कै दुनियाँतर्फ जानेछौँ। अब सुरु गरौँ आफ्नै ग्रह अर्थात् पृथ्वी छाडेर अन्तरिक्षतर्फ र त्यसपछि नयाँ गन्तव्यतिर। हामी जब जब पृथ्वीको सतहलाई छाडेर अन्तरिक्षतिर घुम्न अघि बढ्छौँ, हामीले पृथ्वीको सतह निलो र पृथ्वीलाई निलो गुम्बज जस्तो देख्न थाल्छौँ। पृथ्वीबाट 400 किलोमिटर माथि पुगेपछि मानिसहरूले बनाएर छोडेको इन्टरनेसनल स्पेस स्टेसनसँग हाम्रो भेट हुनेछ। यो स्पेस स्टेसनले प्रति घण्टा 27,580 किलोमिटरको गतिमा पृथ्वीको चक्कर काटिरहन्छ। 24 घण्टामा पृथ्वीलाई यसले 16 पटक चक्कर लगाउँछ। इन्टरनेसनल स्पेस स्टेसनबाट पनि हामी माथि पुगेपछि मानिसहरूले नै बनाएर छाडेका अन्य धेरै उपकरणहरूसँग हाम्रो भेट हुनेछ। पृथ्वीको वरिपरि रहने गरी मान्छेले बनाएर छाडेका कृत्रिम उपग्रह अर्थात् स्याटेलाइटहरू हामीले देख्न पाउँछौँ। अन्तरिक्षमा धेरै स्याटेलाइट तैरिरहेको अवस्थामा भेटाउन सकिन्छ। यी स्याटेलाइटहरू पनि छाडेर हामीले धेरै परसम्मको यात्रा गर्नु छ। यसकारण अब हामी यहाँ नअल्मलियौँ। अब पुग्दैछौँ पृथ्वीको उपग्रह चन्द्रमातर्फ। चन्द्रमा पुगेपछि हाम्रो पृथ्वी ठिक यस्तो देखिनेछ। यो चन्द्र धरातल हो। अमेरिकाका नील आर्मस्ट्रङ सहित यहाँ 12 अन्तरिक्ष यात्री आइसकेका छन्। नील आर्मस्ट्रङले चन्द्रमामा पहिलो पटक टेकेको पाइलाको डोब अझै पनि यहाँ सुरक्षित छ। चन्द्र धरातलमा कुनै पनि प्रकारको वायु नभएका कारण यहाँको सबै कुरा सदियौंसम्म यस्तै रहिरहनेछ। नील आर्मस्ट्रङको पाइला हेर्न चन्द्रमामा आइपुग्दा हामीले 4 लाख किलोमिटरको यात्रा तय गरिसकेका छौँ। यहाँबाट हाम्रो ग्रह यस्तो अर्थात् सुन्दर निलो डल्लो देखिन्छ। चन्द्र धरातलको यो दशा हेर्दा युद्धबाट भग्नावशेष भएको जस्तो लाग्छ। साँच्चै भन्ने हो भने चन्द्र धरातलले अरबौं वर्षदेखि क्षुद्र ग्रहहरूको सामना गर्नु परिरहेको छ। चन्द्रमामा क्षुद्र ग्रहहरू झर्ने भएका कारण यहाँको धरातल भग्नावशेष सरह देखिन्छन्। पृथ्वीको आवरणमा अक्सिजन सहितको वायुमण्डल हुन्छ र कुनै पनि क्षुद्र ग्रह पृथ्वीको सतहमा प्रवेश गरेपछि तीव्र वेगले हावासँग घर्षण भएर आकाशमै जल्न पुग्छ। यो दृश्यलाई तपाई हामी तारा खसेको भनेर बुझ्ने गर्दछौँ। चन्द्रमाबाट अब हामी अगाडि बढेर शुक्र अर्थात् भेनसमा प्रवेश गर्दैछौँ। शुक्र ग्रह सौर्यमण्डलको सबैभन्दा चम्किलो ग्रह हो। पृथ्वीको जस्तै यसको सतह पनि पत्थरले भरिपूर्ण छ। गुरुत्वाकर्षण पनि पृथ्वीसँग मिल्दोजुल्दो छ, तर यो ग्रह कुनै नर्कभन्दा कम छैन। यहाँनिर घनघोर वर्षा पनि हुन्छ, तर पनि पानीको होइन, एसिडको। सल्फ्युरिक एसिडको बादल लाग्ने यो ग्रहमा सबैभन्दा बढी ग्रीन हाउस इफेक्ट हुन्छ। सूर्यको ताप यो ग्रहसम्म आइपुग्छ तर फर्केर जाँदैन। यही भएर यो ग्रहको तापक्रम 880 फरेनहाइटसम्म हुने गर्दछ। शुक्रको सतहमा ज्वालामुखी फुटिरहनु आम विषय हो। यहाँ कुनै पनि प्रकारको जीवन छैन। अब लागौं पृथ्वी जस्तै देखिने मर्करी अर्थात् बुध ग्रहतर्फ। रातको समयमा यो ग्रह चिसिएर -170 डिग्री सेल्सियससम्म पुग्छ। दिउँसो 400 डिग्री सेल्सियससम्म तातो हुन्छ। बुधबाट पनि अगाडि बढेपछि हामीले भगवान सूर्यको दर्शन गर्न पाउँछौँ, त्यो पनि फेस टु फेस। पृथ्वीलाई ताप दिएर जीवन योग्य बनाउने सूर्यसम्म आइपुग्दा हामीले 150 मिलियन किलोमिटरको दूरी पार गरिसकेका छौँ। यति टाढाको यो विशाल ग्यासको गोला नै सूर्य हो। यसमा टाढाको यो सूर्यमा लाखौं पृथ्वी अटाउन सक्छन्। अर्थात् सूर्यको आकार धेरै होइन, धेरै नै ठुलो छ। सूर्यको आकार, वजन र गुरुत्वाकर्षण यति धेरै छ, यही भएर नै यसले सोलार सिस्टममा भएका सबै ग्रहहरूलाई नियन्त्रण गरिरहेको हुन्छ। सूर्यलाई केन्द्रमा राखेर सबैभन्दा नजिकबाट बुध, त्यसपछि शुक्र अनि पृथ्वीले परिक्रमा गर्दछ। पृथ्वीले भन्दा ठूलो वृत्त बनाएर मंगल ग्रहले सूर्यको परिक्रमा गर्छ। मंगल ग्रहमा कुनै आगोको लप्का वा ज्वालामुखी त छैन, तर यहाँको सतहमा सगरमाथा भन्दा अग्ला पहाड चाहिँ छन्। मंगल ग्रह कटेर बृहस्पतितिर अघि बढ्दा बीचमा क्षुद्र ग्रहहरूको अर्को बेग्लै दुनियाँ भेटिनेछ। यो क्षेत्रमा यति धेरै क्षुद्र ग्रह छन् कि यी सबै ग्रह आपसमा मिले भने अर्कै एक ठूलो ग्रहको निर्माण हुन सक्छ। करिब 4.5 अर्ब वर्ष पहिले हाम्रो सोलार सिस्टमको निर्माण भएको थियो। सोलार सिस्टम निर्माण हुने क्रममा मंगल र बृहस्पतिको बीचमा क्षुद्र ग्रहहरूको संसार चाहिँ जस्तोको त्यस्तै रहन गयो। बृहस्पतिको उच्च गुरुत्वाकर्षणका कारण यस क्षेत्रमा क्षुद्र ग्रहहरूको बेल्ट मात्रै निर्माण हुन पुग्यो। सौर्य प्रणालीमा भएका सबै ग्रह मिसाउँदा पनि बृहस्पति जत्रो आकारको हुन सक्दैन। अर्थात् यो ग्रह वास्तवमै अन्यभन्दा ठूलो छ। बृहस्पतिको सतह तुफानी भएका कारण यहाँ पृथ्वीमा झैँ हिँडडुल गर्न सम्भव छैन। तर यसको युरोपा नामक उपग्रहमा जीवन रहेको अनुमान वैज्ञानिकहरूले गरेका छन्। शनि ग्रहको स्वरूपले नै यसलाई अन्यभन्दा फरक र आकर्षक बनाएको छ। सोलार सिस्टमको हिरो ग्रह भने पनि हुन्छ यसलाई। तपाई हामीले टाइटेन ब्रान्डका केही भौतिक उत्पादन त पृथ्वीमा देखेकै छौँ होला। खासमा टाइटेन शनि ग्रहको उपग्रह हो। यो उपग्रहमा वर्षा हुन्छ, यहाँ नदी समुद्र पनि छन्, तर ती नदी समुद्र पानीबाट बनेको नभएर प्राकृतिक ग्यासबाट बनेका छन्। शनि ग्रहमा आएपछि तपाईलाई आफूले छाडेको पृथ्वी कस्तो देखिन्छ भन्ने कोल्दुली भइसक्यो होला। यो हेर्नुहोस् त, यो बिन्दु जस्तो देखिने आकृति नै हाम्रो पृथ्वी हो। अब हामी अरुण ग्रहतिर लाग्दैछौँ। टेलिस्कोपको आविष्कार पूर्व अरुण र वरुण ग्रहबारे कुनै जानकारी थिएन। अरुण वरुण कटेर हामी अघि बढे पनि सोलार सिस्टमको क्षेत्र समाप्त चाहिँ अहिले नै भइहाल्दैन, किनभने अब हामी प्लुटोको क्षेत्रमा प्रवेश गर्दैछौँ। यो क्षेत्र कुइपर बेल्ट हो। कुइपर बेल्ट क्षुद्र ग्रहको दुनियाँभन्दा 20 गुणा ठुलो र 200 गुणा फैलावट युक्त छ। ग्रहको सूचीबाट प्लुटोलाई हटाइयो, तर यो प्लुटो अर्थात् यम ग्रह पनि यही कुइपर बेल्टको सदस्य हो। हामी ब्रह्माण्डको यात्रामा निस्केका छौँ। यही सोलार सिस्टममा अल्झिरहने हामीसँग समय छैन।
यसकारण आउनुहोस् अब सूर्यबाट 13 अर्ब किलोमिटर परको सेडना नामक यो पिण्डसँग भेटघाट गरौँ। यो सेडना नामक पिण्डले सूर्यलाई सबैभन्दा परबाट परिक्रमा गर्छ। यो पिण्डको एक वर्ष 10,000 वर्षको हुन्छ। पृथ्वीबाट 19 अर्ब किलोमिटर पार गरेपछि मान्छेले नै बनाएको एउटा विमान भेटिन्छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो सत्य हो। देखिरहनु भएको यो भोयोजर 1 स्पेस क्राफ्ट अहिले पनि बन्दुकबाट निस्केको गोलीको स्पिडभन्दा 20 गुणा बढी गतिमा अन्तरिक्षमा यात्रा गरिरहेको छ। अब हामी सूर्यबाट धेरै टाढा पुगिसकेका छौँ। यहाँबाट सूर्य र अरू बाँकी ताराहरू उस्तै उस्तै देखिन्छ। सूर्यलाई छाडेर धेरै धेरै पर पुगिसकेपछि हामी निष्पट्ट अँध्यारोमा पुग्छौँ। यहाँ कुनै उज्यालो हुने सम्भावना छैन। इन्फ्रारेड भिजनको सहायताले त केही वस्तु देखिन्छ, तर त्यो हामीले अपेक्षा गरे अनुसार प्रष्ट नहुन सक्छ। सूर्यको किरणलाई पनि अल्फा सेन्टाउरी नामक अर्को तारासम्म पुग्न 4.5 वर्ष लाग्छ। अब हामी यही नजिकको तारातर्फ अघि बढ्दैछौँ। यो तारासँगै अरू दुई ताराहरू नजिकै छन्। यो ताराहरूको एक समूह हो। यो तारामण्डलमा एउटा उपग्रह पनि छ। यो जीवन रहन सक्ने सम्भावनायुक्त क्षेत्रमा छ। यसकारण यहाँ जीवन रहेको अनुमान गरिन्छ। अहिले हामी पृथ्वीबाट 10 प्रकाश वर्ष टाढा आइसकेका छौँ। यहाँ केही बेबी तारा अर्थात् भर्खर जन्मेका ताराहरू देख्न सक्छौँ। यहाँबाट थप 10 प्रकाश वर्ष पर पुगेपछि ग्लिज 581 नामक तारा भेटिनेछ। यो ताराको जन्म सूर्यसँगै भएको थियो। अहिलेसम्म हामीले जति यात्रा गर्यौं त्यो सबै मिल्की वे ग्यालेक्सी भित्रका तारा र ग्रहको चर्चा गर्यौं। अब यो मिल्की वे ग्यालेक्सी छाडेर बाहिर जाँदा मिल्की वेको दृश्य ठिक यस्तो देखिन सक्छ र ग्यालेक्सीमा अरबौं ताराहरू समाहित छन्। मिल्की वे यति विशाल छ कि यसको एक छेउबाट अर्को छेउसम्म यात्रा गर्न प्रकाशलाई पनि 1 लाख वर्षभन्दा बढी समय लाग्छ। तर यो मिल्की वे पनि ब्रह्माण्डमा भएका अरू ठूला ठूला ग्यालेक्सीका अगाडि खास ठूलो होइन। मिल्की वेबाट धेरै पर गइसकेपछि आकाशमा ताराहरू देखिए झैँ अब अन्तरिक्षमा ग्यालेक्सीहरूको असंख्य समूह देखिन थाल्नेछन्। मिल्की वे ग्यालेक्सी र यसका छिमेकी ग्यालेक्सीहरूको एउटा लोकल समूह छ। यो समूहको फैलावट 1 करोड प्रकाश वर्ष छ। ग्यालेक्सीहरूको लोकल ग्रुपलाई मिलाएर सुपर क्लस्टर बनेको हुन्छ। यहाँ देखिरहनु भएको यो सुपर क्लस्टरलाई भर्गो भन्ने गरिन्छ। सुपर क्लस्टर समेत देखिने स्थानमा पुगेपछि तपाईले आफ्नो सूर्य मिल्की वे समेत ठम्याउन सक्नुहुन्न। सुपर क्लस्टर नै सानो देखिन थाल्छ। एउटा भर्गो सुपर क्लस्टरमा 100 भन्दा बढी ग्यालेक्सीको समूह सामेल हुन्छन् र यो 110 मिलियन प्रकाश वर्षमा फैलिएको छ। भर्गो सुपर क्लस्टरलाई छाडेर धेरै पर पुगेपछि भर्गो जस्ता असंख्य सुपर क्लस्टर देखिन थाल्छन्। सुपर क्लस्टरहरूको पनि समूहलाई लेनियकीय सुपर क्लस्टर नाम दिइएको छ। यहाँबाट सुपर क्लस्टर नै सानो बिन्दु जस्तो देखिन्छ। यो लेनियकीय सुपर क्लस्टर 510 बिलियन प्रकाश वर्षमा फैलिएको छ। अब योभन्दा पनि अगाडिको यात्रा गर्दा कहाँ पुगिएला? वास्तवमा अब त लेनियकीय सुपर क्लस्टर पनि सानो झुप्पा जस्तो देखिने स्थानमा पुगिन्छ। अब चाहिँ हाम्रो ब्रह्माण्ड देखिने स्थानमा पुगेका छौँ। यहाँबाट पर के छ यसबारे कसैलाई थाहा छैन। अर्को ब्रह्माण्ड पनि छ कि त्यो पनि अज्ञात छ। यो अनन्त छ कि छैन त्यो पनि थाहा छैन। देखिरहनु भएको यो ब्रह्माण्डको एक छेउदेखि अर्को छेउसम्म पुग्न प्रकाशलाई पनि 90 अर्ब प्रकाश वर्षको समय लाग्छ। एक सेकेन्डमा प्रकाशले करिब 3 लाख किलोमिटर यात्रा गर्छ। 90 अर्ब प्रकाश वर्ष भनेको कति होला? ब्रह्माण्डको यति विशाल क्षेत्र थाहा पाइसकेपछि मानिसलाई पृथ्वीमा 4 आना जमिन किन्ने इच्छा जागिरहला त?